2 दिन भइसक्यो। अनि त्यहाँ म चाहिँ जाँदैछु। अनि आज यहाँ चाहिँ यो ल है ल, अब चाहिँ सकिने सकिने लाग्यो।
मान्छेलाई थाहा हुन्छ क्या यसको तरिका।
आइसकिसक्यो अब।
त्यो कान्छो हो त लगाइदेऊ न, होइन त दुईचोटि भए हुन्छ।
संस्कार अनुसार सबै सिद्धिविधिहरू हुँदैछ है। यहाँ चाहिँ के अरे
जरा ल्याउनु न अझै। जरा ल्याएन खोइ। रोटी मिसाउनु न दिदी। चाहिँ मान्छे चाहिँ लास्ट र भ्याङ भाइ।
सकेर हामी चाहिँ टक्क चिसो तातोहरू फलारहरू खाएर जाँदैछौँ। अब भतेरै भतेर भतेर। हेर्, यसलाई चाहिँ चिची भन्दो रहेछ है। बाजे नमस्ते।
मासु खाँदिनँ म त,
खाना खाइँदैन। रुच्दैन साथीहरू, के गर्नु यार, आधी केजी मात्रै जान्छ है लास्ट पिस।
सातोमा हालामै लिसा छ। आइ लिसा।
सकिएको छ। हामीले चाहिँ के अरे खाना साना मजाले खायौँ। ल साथीहरू, म चाहिँ हाम्रो यहाँ चौतारा धर्मशाला निर्माण हुँदैछ यहाँ माथि, मणिराजको बाबाको धर्मशाला। अनि त्यहाँ हामीले चाहिँ सघाएको आज 2 दिन भइसक्यो। अनि त्यहाँ म चाहिँ जाँदैछु। अनि आज चाहिँ सकेर भोज गर्छौँ हामी मजाले यहाँ तल घरमा झरेर। माथि त्यो चौतारा बनाइसकेपछि चाहिँ त्यहाँ हाम्रो चाहिँ के अरे संस्कार अनुसार चाहिँ नि पूजा आजा साजा सबै गरिन्छ। अनि त्यहाँ सकेर चाहिँ तल झरेर आज चाहिँ सबै निम्तो गरे हुन्छ। निम्तो भने सबैलाई इन्भाइट गरेको हुन्छ है। सबैजना आएर अनि चाहिँ के अरे त्यहाँ फुलपाती चढाएर चाहिँ तल सबैजना खान्छन्, रमाइलो गर्छन् होइन। हेरेर एकदम मजाले साथीहरू होला। म चाहिँ कुद्दैछु है साथी है, यस्तो बाटोमा आनन्दसँगले म चाहिँ आइपुगेँ। अब कोही पनि आएको छैन के हो। यहाँ हामीले चाहिँ धर्मशाला निर्माण गर्दैछौँ साथीहरू होइन। अब यहाँ चाहिँ हामी अहिले बिहान आइसकेको छ, यसलाई सकेर टक्कसँगले हो मलाई थाहा भएन त। सकेपछि यहाँ पूजा गर्छन्। पहिला यहाँ काम सक्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अहिले बिहान बिहान हतार हतार आइसकेको छौँ होइन। छैन अरू। ल यो चाहिँ मयुङ निस्किने बाटो हो। यो बाटोमा चाहिँ हामीले हाम्रो मणिराज भाइको बाबाको चौतारो बनाउँदैछौँ। यहाँ चाहिँ यो
कर्नी खोज्दाखेरि मही भेटियो, पन्जा भेटियो।
पन्जा नि भेटिस्? ल अब चाहिँ हामी काम गर्छौँ यहाँ। अरू सबै अब जे जति आजको दिन यहाँ हुने जे जति हाम्रो सिद्धिविधिहरू छन्, हाम्रो कामहरू छन्, सबै म तपाईँहरूलाई आज देखाउने छु। एकदम हेर्नु होला है, नछुट्टै हेर्नु होला, स्किप नगरी हेर्नु होला है। आउनै बेल्चा।
यतातिर ढुङ्गा लाउ न, योहरू कहाँ यत्रो छ मसला लगाएर हुन्छ हौ, पुग्दै पुग्दैन नि।
लगाउनु, लगाउनु। ल है ल, अब चाहिँ सकिने सकिने लाग्यो। अब केही छिनमै यहाँ पूजासुजा हुन्छ सबै। ल है गाइजहरू, अब भने चाहिँ हाम्रो यहाँ पूजा सुरु हुन आँटेको छ। हाम्रो चाहिँ के अरे नाक्छौँ अर्थात् धामी आइपुग्नु भयो। अब उहाँले सबै यता चाहिँ पूजा गर्नुहुन्छ। उहाँ लगायत घरका सबै घर धनीहरू आउनुहुन्छ।
भन्छु, बसेको बसेको। अलिक काट्नु है, अलिक काटौँ, काट्ने।
माला पनि लाउनु पर्छ, सेर पो तलदेखि लगाउनु पर्छ।
मेरोमा काल भयो नि आज कसम। आमा
फेरि बुढा
बिसाउनु हुँदैन भनेर आमा नामलाई।
बिसाउने हो के यो?
अनि बबिनले त रिसाउँदै
आइपुग्नु भयो देवमा।
एकछिनै
तन्नु सघाइदिउँ त साथी हो, तन्नु।
ल जानु नि जानु तपाईँ
अब चाहिँ पुरा के अरे पूजा सुरु हुँदैछ। हाम्रो चाहिँ धर्मशाला निर्माणपछि यसरी पूजा गरेर चाहिँ के अरे हाम्रो भोजसोज हुन्छ अब तल घरमा गएर।
जानु त त्यहाँ पहिला नतान्नु ल
ल्याइस् नानी, बाइक त छैन त।
तल यतै बिछाउनु नानी, यता यता, अहिले यतै सबै बाँड्नुपर्छ। के ल्यायो भान्जाले?
हालेर खालो हुने धुवा मान्छ खालो।
पिरा
खन्का बाँध्नु
यो म
त्यो मालो तितेपाती लिएको छु, त्यो बाँध्नु।
आज पूजा गर्ने मान्छे यसलाई थाहा हुन्छ क्या यसको तरिका।
जाने माया गर्नु म तितेपाती देब्रे जाने ढुङ्सा त
फेरि मानिटलमा वार्षिक 50-60 वटा कुखुरा काट्ने त मै हो नि आज पूजा गरेर।
भेट ल्याउनु पऱ्यो गोज्या पसेन पानी लगाएर चोखाएर होइन त्यो त हुँदैन, त्यो धुनै पर्छ।
तिनचोटि मिसिनमा लाग्छ।
राख्ने त यहीँ टोकेको छ।
फुल बरु लगाइदिने भने यहाँ यो फोटोमा फुल लगाइदिने भने एकछिन माथि फोटोमा चाहिँ एकछिन।
तिमीहरू चाहिँ खालि चामचुन बनाऊ भनेर त्यसरी
यहाँ पुगेछ एकजना जाने। मन छिन।
फुकाउँदैन हाम्रो बुढो पनि छँदैन अलिअलि।
परमेश्वर ध्वजालिङ्ग गरिकन हे परमेश्वर तिमी गरिकन हो गरिकन तिमी गरिकन फलाङ्ग गरिकन हे परमेश्वर तिमी गरिकन भरिकन
त्यही त हो मेरो पनि यही यसले ताने जस्तो लाग्छ।
ल अब भने चाहिँ यहाँ फुलपातीहरू चढाउने काम हुँदैछ।
महाबानी छुट्टको है
यहाँ चाहिँ के अरे हाम्रो नाच छोरी सिधेपछि सबै सिधे यताको देउरालीहरूलाई चाहिँ बुझाइसकेको छ।
माथि
अब यहाँ हाम्रो संस्कार अनुसार
यहाँ चाहिँ झुन्डाउनु बनाइदिएको त यहाँ
मेरोमा त तपाईँहरूको झुन्डाउनु छ माथि।
घरको मुख्य
बाम्पाको चाहिँ खास फुलको माला झुन्डाउनु
गाजीहरूले या छोरीहरूले, छोराहरू, श्रीमतीहरूले चाहिँ यहाँ फुलपाती चढाउने काम हुँदैछ।
सबै आउनु त।
हुन्छ।
एकपट्टि झन्डा जाऊ न भने हो त्यसो हुन्छ।
अलग्गै म निकालिदिन्छु यहाँ।
एकपट्टि अब झुन्डै एकपट्टि त्यहाँ मात्रै।
हो त्यहाँ
अब त्यहाँदेखि भेटा अब यो पछाडि अब मेलाई मैला भयो।
धुपहरू ल्याउनु नि, धुपहरू। ल लडी पो जाँदैछ।
यता राख्दा पनि हुन्छ, म त्यता खेल्नु नि
यता पनि बाँध्दा हुन्छ यो खुट्टीतिर के यसो वरिपरि चार चार खुट्टीमा पनि एउटा
आफ्नो खुसी खुसी।
यहाँ पनि बाँध्दा
यता ल्यायो नि, यहाँ राख एउटा, ऊ त्यहाँ राख एउटा, त्यो सक्दैछ माथि राख्नु हो त्यहाँ। हो त्यो सबै राख्नु।
शिरमा हो त्यहाँ पुग्छ होस् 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 भयो।
जाउँ न
पैसा चाहिँ
ल ल।
ल यता चाहिँ हाम्रो भान्जा चेलाहरूलाई चाहिँ यहाँ राखेर चाहिँ के अरे दान दक्षिणाहरू गर्नुपर्ने हुन्छ है हाम्रो संस्कार अनुसार। धर्मशाला निर्माणपछि चाहिँ।
सुनिल दाई
लु यता तपाईँ बस्नु भाइ, बस्नु।
तपाईँ
भइसक्यो।
खोल्न तुना म तुनै बान जान्दैन केटाले फेरि टेन्सन
यो खोल तुना
भयो भने
सेतो सेतो यो
खोक्लो भयो भने माथि पानी हो त्यसरी
यहाँ हामीले पनि थप्नु मिल्छ पैसा त नानामा मिल्छ मिल्छ मिल्दैन
एकछिन एकछिन होइन थप्नुपर्छ पुगेन जाउने मान्छे दिदी आएको थियो कहाँ गयो?
म त नमान
अहिले पो सुनिल जस्तै
त्यहीमा दिनु अब चाहिँ।
टोपी त
यसो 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 यसो
हो त्यो पनि राखिदेऊ।
काम निकै छ है।
आएको छ यो
छ छ
आउनु पर्छ नि। कि त गएको
केस काटेर आइज भनेको आएन।
म यहीँ पो काट्छ भनेर।
निकाल्यो मलाई एउटै।
भयो लगाइदियो हुन्छ नि होइन?
दाजु त होला नि।
अलिक दिनुपर्छ हौ।
के हो यो तेरो चाहिँ?
अलिक दिनु।
हेर्नु है त्यहाँ। त्यसको कहाँ छ?
टिका लगाइदियो, त्यो कान्छो हो त लगाइदेऊ न होइन त, दुईचोटि भए हुन्छ हौ।
माथि लगाइदिनु नि।
लामो पारेको, लामो पारेर लाउनु, लामो पारेर लाउनु कान्छी कसरी
कसले लगाइदिन्छ र?
कहीँ है नि।
यहीँ हो। ए हामी त के
त्यस्तो फिजर
तिनीहरू गमलङ्गै जस्तो।
नमस्ते त कसले पनि गर्दैन त नि त्यो। लाइन लागौँ, छोरी लाइन लागौँ।
दिदी आउनु न।
कतिजना कतिवटा बोट?
अब एउटा, अब एउटा।
सीमा पनि हो नि त।
यहाँ कान्छी। ए अँ हो, त्यसले पनि
दिदी।
दिदी छ।
अँ हो त छ।
नुवा बोलाउनु न नुवा।
यहाँ किराँती संस्कार अनुसार सबै सिधि विधिहरू हुँदैछ है। यहाँ चाहिँ के अरे हाम्रो चाहिँ यो धर्मशाला निर्माणपछि हाम्रो छोराले दान दक्षिणाहरू गर्नुपर्ने हुन्छ होइन, टिका सिका लगाएर भान्जा चेलाहरूले।
आज त कठोर है।
छेताले पो त हो।
अब बोर्डको चाहिँ माथि लाउनु पर्दैन।
आमाले पनि होला हौ।
आमा त पर्दैन।
चाहिँ ऊ लगाइदिनु, टिका नलाइदिने, फुल चाहिँ लगाइदिनु।
तपाईँले टिका लाउनु भएको कि के भन्नुभएको? अनि यो छोप्ने होइन, माथि छोप्ने हो।
अब ठुली निस्किन्छ, कान्छीको पालो।
होइन भयो।
यहाँ तेरो यो तल यो दाजु होइन।
एउटा लाउने बिस्कुट ए चक्लेट।
ल हामीले चाहिँ अब यहाँ पूजासुजा गरिसकेका छौँ होइन। अब हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम हुन्छ। यहाँ फेरि चाहिँ के अरे रोटीसोटी फलफुल फलारहरू खाएपछि चाहिँ हामी तल झर्छौँ। फेरि हाम्रो चाहिँ तल चाहिँ के अरे मासु भात मजाले पाकिरहेछ, फेरि तल गएर खाने हो।
रोटी होस् न अहिले एकछिन। यता ल्याउनु त त्यो उहरू सुन्तलाहरू।
ल्याउनु त तल त्यो ठुने अहिले लगा नै। ओइ जरहरू पनि उठेको तरुल चिसो ठुने यो।
तल लानु। चामल।
पहिले दिँदै बोलाउनु नि, यता बोलाउनु त। चिप त यहीँ पनि छ। होइन, तल पनि उभाएर
यहाँ बिस्कुट छैन।
इस्कुसको जरो दिदीले ल्याएको रहेछ।
टिपिहाल्नुहोस् न यहाँ यहीँ।
चाहिँ मान्छे चाहिँ लास्ट खराब भयो क्या। र भ्याङ भाइ।
तपाईँ के खानु? ए दुईटा खोलेको।
पैसा खतरा छ नि।
त खोज नि।
ए अँ डराउनु पर्छ सबै टिपेर के।
धनमाङ पलोनमा।
देख्नु हुँदैछ हामीलाई। ए एउटा के हुँदैछ? के भयो यार?
ल हामी चाहिँ यहाँ सबै हाम्रो कामहरू सकेर कार्यक्रमहरू सकेर
जाउँले त बाजे।
फलफुलहरू खाँदैछौँ मजाले।
कान्छोसँग बेरे खाने मान्छे हामी। केसँग बेरी खाने रे? केसँग बेरी खाने?
के भाइ म चक्लेट खाँदिनँ भाइ।
उता लगाइसकेँ।
ए किन लगाएको? खाँदैन हौ म त।
बाबाजी।
यहाँ देऊ न सिकरामलाई। यहीँ हालिदिनु नि। ए ल ल धनेजी अलिक घटाउन त।
सुन्तला लेखालीले सुन्तला पाएको यार, बोक्रासँग खाएको।
दाजुलाई पनि देऊ यो चाहिँ अलिक
खाना।
दामी साथीभाइ।
टन्नै ल्याएको रहेछ त्यो उब्रेछ नि।
ओ भूपाल दाइ, ओ भूपाल दाइ, लु आउनु नि तपाईँहरू ल यसरी
हलिराखेको।
फर्किँदैछौँ है हामी चाहिँ यहाँ काम सकेर, यहाँ धर्मशालामा चाहिँ सबै कामहरू हाम्रो सिपी विधिहरू होइन सकेर हामी चाहिँ टक्क चिसो तातोहरू फलारहरू खाएर जाँदैछौँ अब उता घरतिर। अब कार्य घरमा गएर भरे फेरि सुँगुरको मासु र भात खानुपर्छ मजाले। आउन जाउँ।
बुहारीलाई के हुन सम्झाउनु न नराम्रो।
हाम्रो गृहमन्त्री झऱ्यो कि होइन? उनीहरूले गर्दैन। ल तपाईँहरू झर्दै गर्नुहोस् है त, म एकछिन घर पुगेर यो बेल्चा सेल्चा फालिराखेर आउँछु। म चाहिँ झर्दैछु है, घरमा बसेर एकछिन माथिदेखि हामी चाहिँ झर्दैछौँ, तपाईँहरूलाई थाहा नै छ है। अरू चाहिँ अगाडि गइसके, म चाहिँ भर्खर जाँदैछु। अब यता हाम्रो चाहिँ नि फेरि आजको प्रोग्राम हुने घरतिर हाम्रो मणिराज भाइकोमा।
गोठालो गर्नु हुँदैछ दिदी? गोठालो गर्नु हुँदैछ न मलाई।
अब गोठालो एकछिन गर्छु नि अब।
ल नजानु हुने दिदी? हजुर नजाने? आजको चा कार्जोगर यो चाहिँ हाम्रो भतेर है। आजको चाहिँ नि के अरे आउनु हुने निम्तालु महानुभावहरूलाई चिसो तातो खाजा नास्ताको व्यवस्था यता चाहिँ गरिएको छ। ल ल ल, के गर्दैछ? दिउँ दिउँ दिउँ। के छ यतातिर भतेरतिर काम? टेबल कुर्सीहरू नलिएको?
लिएको।
ए भतेर है, भतेर भतेर। यसलाई चाहिँ चिची भन्दो रहेछ है हाम्रो भाषामा, ए हाम्रो गाउँले भाषामा चिची, बङ्गुरको चिची पाक्दैछ है। लास्टै दामी भनेछ केटाको। अन्त दिनेछ केटो फेरि धरान बासी हो कि गाउँले खतरा।
अनि तिमीलाई त भइहाल्छ नि।
दिलाई के अब चाहिँ
ओ कन पियाजौ खाने होइन, पियाजौ खाने, पियाजमा टोक्छ
वासा हेल बाक्छ ल। जान्दैन रहेछ फेरि कसै टोक्टुम भन्छ यार। बाबु खाना लिएको हो? ए सारा। बाजे नमस्ते।
हुन्छ।
नमस्ते बाजे।
हजुर हुन्छ।
हुन्छ।
होइन वासै दिनु नि।
वासै खाओस् न।
अलिअलि लगाइदिनु झोल।
7 गतेको बेहुलो होइन? केटोले मलाई अस्ति खतरा दियो, काका मेरो चाहिँ 7 गते बिहे हुँदैछ, दुईटा राँगा एउटा बोका काट्नु भने जसरी पनि खानु आउनु है भन्दै
लाग्यो है। हामी यहाँ एउटा दिइहालौँ न।
यहाँ खाना तपाईँ मासु के खानुहुन्छ?
एकैचोटि थाप्नु
भनेको त हामी कम्पनीमा लागेको छैनौँ।
दिवेनी भन्दो रहेछ यता चाहिँ सबै रोटी रक्सी दिने ठाउँ पुरै लिइराख्नु भएको छ सबैजनाले। शर्मिला राईको काम चाहिँ यता रहेछ है।
साह्रो हकारेको होइन ल।
जाऊ है खाना खानु ल, बाँकी साकी सबैजना। आज भतेरमा बत्ती छैन है, भतेरमा बत्ती छैन। खाना खानु जाऊ है ल, बाँकी हुनेहरू सबैजना ल आउनुहोस् है, आउनुहोस् खाना खानु जाऊ।
मासु खाँदिनँ म त,
खाना खाइँदैन।
थोरै
म चाहिँ नहाल्नु है, मलाई पुगेको। साथी हो।
राम्रो खान्छ भात चाहिँ।
केटाहरूले मिठो पकाएछ हौ।
मिठो पकाएछ।
मासु पनि मिठो हुँदैन त होइन केटा?
हाम्रो टोलीहरू कसै कसैले भने कसैले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ।
लास्टै मिठो हौ।
अनि हड्डी हड्डी अनि आमामा स्पेसल है।
हड्डी छ। बाबा
लास्टको रहेको नि त यो।
लास्टको चाहिँ खान्छ फेरि लास्ट।
मासुको भारी मात्रै चाम्दैन।
ठुलो ठुलो घाँस पनि लाउनुपर्छ कि त्यसलाई, ठुलो ठुलो घाँस लाउनुपर्छ गाई।
खाना।
ए यहाँ छ नि केटा तेरो दाइ, हेर्न।
अचार को ल्याउनु जाने हौ?
सुपनाल दाजु।
मासु नछोड्नु है, मासु नछोड्नु है।
मासु त मिठो छ।
कति महँगो छ यहाँ। सोल्टी। अनि सर हड्डी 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 हड्डी।
भयो मलाई सोल्टी। भयो।
हड्डी राम्रो छ।
मासु रुच्दैन साथीहरू, के गर्नु यार, आधी केजी मात्रै जान्छ है लास्ट पिस। लास्ट चिल्लो छ।
दाइले पनि खाइरहेर हामीलाई साथ सहयोग गरिराख्नु भएको छ।
लाइफ हो।
दुईटा।
ल दर्शक पनि मैले चाहिँ खाना खाइसकेको छु। आजको हाम्रो यो चौतारा साङ्गेको भोज यहाँ गरिएको थियो र मैले चाहिँ सघाएको छु। अब रात पनि पर्नै लाग्यो होइन, उठ्नु पर्यो अब है।
खानुहोस् खानुहोस् भात खानुहोस् है, ढिलो अब बिस्तारै खानुहोस् है सबैजना, बिस्तारै खानुहोस् है दिदी। सक्नु भएको
देख्न सक्नुहुन्छ यहाँ।
नखिच न हौ साथी हो, त्यसो नखाने पुरै गफ। कसको आइपुग्यो भाइहरू? ल ल।
दर्शक साथीहरू, हामी चाहिँ अब आजको कार्यक्रमको होइन अन्तिम अन्तिम क्षणमा छौँ है। अब त्यहाँ मिस्त्रीहरूले चाहिँ के अरे बिदा गर्नको लागि एकदम तयारी गर्नुहुँदैछ यहाँ हाम्रो घरको गाजी भाइहरूले, हाम्रो चाहिँ के अरे बिहातमा दाजुहरूले। होइन सर्व दाइ, सर्व दाइ लास्टै हेर्छ।
राम्रो दाजु बस्नु हुन्थ्यो नि भान्सेमा।
यहाँ भने चाहिँ अब साथीहरू यो चाहिँ मिस्त्रीहरूलाई यो चाहिँ माथि धर्मशाला निर्माण गर्नका लागि मिस्त्रीहरू खटिनु भएको थियो, उहाँहरूलाई चाहिँ यो बिदा गर्ने हाम्रो संस्कार अनुसार कार्यक्रम हुँदैछ है।
मितिन रथ खानान्चिने उषा कर्मीची मरकल खासरी सेमला कर्मी चुला साचोकमा हालामगे लिसा रथ आइ लिसा माङ रथ आछो साखो माङ कर्मी चु मे छा पेट थलुन मुलका उको सानो जीवन मित्तमा।
अब भएको छैन एकछिन, मिस्त्रीहरूले बोल्छ दिदी।
ए अनि टोपी लगाएर शिर उभाउनु।
तपाईँको
मेरा छ ओको ल आँखामा आछो सँगै ओको सिला।
ल ल जाऊ जाऊ।
अनि चिसो ढुङ्गाने मोटाङ्गा।
खाना खानु भन्नु।
ल कान्छा यही माथि लगाइदिनु।
जाडो भयो भने भरे यो थपै लाउनु न।
घुमाएर ढोक्दै साह्रो टाइम खान्छ है। अब अर्को तपाईँले ढोक्दै।
मलाई पनि लगाइदिनु हो र।
अनि तपाईँको शिर ढल्छ अनि।
कहाँ?
ल अरूलाई चाहिँ लु उपमामा सबै
राम्रो काम गर्ने मान्छेको शिर ढल्छ हौ होइन दिदी?
तपाईँ शिर उभाउनुको लागि।
नराम्रो काम गर्नेको पो ढल्छ त, उफ्रिने गाली गर्नेहरूको। ल दर्शक साथीहरू होइन, आजको हाम्रो अब यो चौतारा साङ्गे कार्यक्रम चाहिँ सकिएको छ। हामी हामीले चाहिँ के अरे खाना साना मजाले खायौँ। अनि यहाँ अन्तिम हाम्रो कार्यक्रम मिस्त्रीहरूलाई बिदा गर्ने कार्यक्रम पनि भर्खरै सकिएको छ। अनि तपाईँहरूले अब सुरुदेखि अहिलेसम्म एकदमै हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन। यसरी नै अब भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। अनि हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ यहीँबाट मैले होइन अब रात पर्ने पर्ने लाग्यो। हामी चाहिँ अब यहाँदेखि शर्मिला पनि उता जीवनीमा काम गर्दैछ। म चाहिँ मिस्त्री त नभनौँ होइन, म चाहिँ मिस्त्रीहरू यसो सघाउने हेल्पर मात्रै। अनि अब हामी घरतिर लाग्छौँ अनि मजाले आराम गर्छौँ। अनि भन्दै आजको भिडियो अब सक्नु पर्ला। फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ है। तबसम्मको लागि प्रतीक्षा गर्नु होला, कुरेर बस्नु होला भन्दै।
यो तपाईँकै हो।